लय। चितवनको कान्दामा बालबालिका हामीलाई कुरिरहेका थिए। नाच्न सिक्ने रहर थियो उनीहरूको। केही बेर उनीहरूको स्कुल कान्देश्वरी प्रावि छिरौँ। केही बेर कुराकानी गरेर फेरि आउँछौँ है भन्दै चेपाङ बस्ती गाउँ घुम्न निस्क्यौँ। साँझ 4 बजे स्कुल फर्क्यौँ। केही बेर सिकाउने मुडमा थिए कोरियोग्राफर सुमन सागरजन केसी। चितवनको विगत गाउँ हो कान्दा। यहाँका बालबालिकालाई मनोरञ्जनको कुनै साधन छैन, बिजुली छैन, त्यही भएर टेलिभिजन हुने कुरै भएन। फिल्म कहाँ देख्नु? आफ्नो कमाइले 3 महिना पनि खान पुग्दैन चेपाङ जातिलाई। यस्तो अवस्थामा बालबालिकालाई मनोरञ्जनको साधन व्यवस्था गरिदिने कुरै भएन। यस्तो अवस्थामा बालबालिकालाई कसरी सिकाउने? 2072 असारदेखि छात्रावास सञ्चालित छ त्यहाँ। त्यही छात्रावासका 86 जना विद्यार्थी जम्मा भएका थिए। छात्रावासका सबै विद्यार्थी सहभागी भए, शिक्षक पनि जम्मा भए। एक वर्षदेखि यहीँ स्वयंसेवा गरिरहेकी वर्षा रायमाझीले पहिलादेखि नै बालबालिकालाई सिकाइरहेकी थिइन्। उनले पनि सिकिन्, अरू शिक्षिकालाई पनि केसीले सिकाए। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, पढ्न र लेख्न मुस्किल छ, चौरीलाई हेर्दा दिन बित्छ। कान्दालाई मिल्ने गरी लेखेको जस्तो लाग्थ्यो यो गीत। जङ्गलको बीचमा छ कान्दा। 2100 मिटर उचाइको यो बस्तीमा सधैँ चिसो हुन्छ। लेखका हामी केटाकेटी बोलको गीतमा केही बेर फ्री स्टाइलमा नाच्न सिकाए केसीले। फ्री स्टाइलमा नाच्ने गीतमा कुनै कोरियोग्राफी हुँदैन, स्वतन्त्र रूपमा नाच्न पाइन्छ, केसीले प्रस्ट्याए। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। देशप्रेमले ओतप्रोत भएको यो गीतमा चाहिँ स्टेप सिकाए, कोरियोग्राफी सिकाए। बालबालिकालाई गीतकै तालमा कहिले रेल बन्न लगाए, कहिले चरा बन्न लगाए, कहिले बाघको जस्तो बसाइ बनाउन सिकाए, कहिले बिरालोको जस्तो हिँडाइ बनाउन सिकाए। एक अर्कामा हात समातेर नाच्न लगाए। नानी बाबु लयबद्ध भएर नाचेको देख्दा खुब आनन्द आयो। मलाई पनि हुलमा मिसिन मन लाग्यो, स्टेप सिक्न मन लाग्यो, कोरियोग्राफी सिक्न मन लाग्यो। त्यहाँ जम्मा भएका सबै त्यही हुलमा मिसेर स्टेप सिक्न थालेँ म पनि। एकपटक सिकाएको भरमा बिर्सन सक्छ भन्दै वर्षाले भिडियो खिचिन्। उनले पनि बिर्स्यो भने भिडियो हेर्दै सिकाउँदै गर्न पाइन्छ। शिक्षकलाई पनि केही सैद्धान्तिक कुरा सिकाए केसीले। मैले सिकाए जस्तै हुनुपर्छ भन्ने होइन, उनले सुझाव दिए। सृजना एउटै भए पनि शिक्षक पछि कल्पनाशीलता फरक हुन्छ। अनुभव र सिकाइले यो क्षेत्रमा सृजनशीलता ल्याउँछ, कल्पनाशीलता ल्याउँछ। तपाईँहरूले पनि सृजनशीलता ल्याउन सक्नुहुनेछ। छुट्टै संसार छ चेपाङ बस्तीको। भाषा राम्ररी बुझ्दैनन्, मान्छे देख्दा डराउँछन्, छेउमै पर्न चाहँदैनन्। यस्तो अवस्थाका बच्चा छात्रावास भएपछि केही परिवर्तन भएको छ। यस्तो ठाउँमा सिकाउँदा चुनौती हुने केसीको अनुभव रहेछ। मेरो शरीरको चाललाई उनीहरूको शरीरको चालमा ढाल्न सक्छन् कि सक्दैनन् भन्ने थियो। मेरो बडी ल्याङ्ग्वेज बुझ्छन् कि बुझ्दैनन् भन्ने थियो, केसीले सुनाए। तर सजिलै बुझे, मलाई अनुकरण गरे, मैले जस्तो गरे। टिभी नदेखे तापनि, फिल्म नहेरे तापनि हरेक गीतमा स्टेप गराए। त्यसमा बुझाउन सफल भएँ। खासमा के हो कोरियोग्राफी? म अनभिज्ञ थिएँ। गीतमा कोरियोग्राफी, चलचित्रमा कोरियोग्राफी, सुन्दरी प्रतियोगितामा कोरियोग्राफी भनेको सुनिन्थ्यो। नाच्न सिकाउनु कोरियोग्राफ होला भन्ठान्थेँ। मैले केसीसँग जिज्ञासा राखेँ, उनले सजिलो गरी बुझाइदिए। मेरो क्यामेरामा टन्नै फोटाहरू थिए। त्यसमध्ये काभ्रे किल्पुको एउटा फोटो ठुलो फाँटमा मल घोप्ट्याएको थियो। लाइन गजबले मिलेको देखिन्थ्यो। मलका थुप्रा एउटा गरामा मात्रै होइन, तलदेखि माथिसम्मको फाँटमा लाइन मिलेको मलका थुप्रा देख्दा साँच्चीकै आकर्षक देखिन्थ्यो। त्यही मल आकर्षक लागेर मैले टन्नै फोटो खिचेको थिएँ। त्यो मल नमिलाइकन जथाभावी घोप्ट्याएको भए पनि हुन्थ्यो नि। आखिर जसरी राखे पनि लास्टमा त्यसलाई खेतभरि छर्ने हो, केसीले सरल भाषामा बुझाए। कस्तो मिलाएर घोप्ट्याउने अभ्यास, यही हो कोरियोग्राफी। कोरियोग्राफी भनेको लय हो। भान्सामा मिलाएर भाँडा घोप्ट्याउनु पनि कोरियोग्राफ हो। मिलेर हिँडेको आर्मीको चाल पनि कोरियोग्राफी हो। पिटी खेलिरहेका विद्यार्थीको लाइन पनि कोरियोग्राफी हो। कोरियोग्राफीले सुन्दर देखिन्छ, लयात्मक देखिन्छ, हेर्दा मनमोहक लाग्छ। नृत्यमा पनि त्यही हो। नृत्यमा शरीरको गतिले लय लिन्छ। कुन दिशामा जान्छ, त्यो दिशामा जाँदा कस्तो आकार दिने भनेर कोरियोग्राफी गरिन्छ। कोरियोग्राफी एकजनामा मात्रै पनि गर्न मिल्छ। सिङ्गल कोरियोग्राफ गर्दा कुन दिशामा गएर आफ्नो स्टेप दिने भनेर सिकाइन्छ। कोरियोग्राफी र स्टेप एक आपसमा परिपूरक छन्। दुवैको सम्मिश्रण भयो भने सुन्दर देखिन्छ, केसी भन्छन्। कोरियोग्राफी सबैलाई उस्तै भए पनि स्टेप चाहिँ साना र ठुलाको फरक हुन्छ। ठुलोमा जति धैर्यता हुन्छ सानोमा हुँदैन। सानाको शरीरमा जति लचकता हुन्छ ठुलोको नहुन सक्छ। त्यही भएर बच्चालाई गराउने क्रियाकलाप ठुलालाई फिट नहुन पनि सक्छ। केसी भन्छन्, क्यान्डल बनाउने स्टेप ठुलालाई ठिक नहुन सक्छ, किनभने ठुलाले सजिलै गर्न सक्दैनन्। कोहीलाई ढाड दुख्न सक्छ, कोहीलाई कम्मरको समस्या हुन सक्छ, कसैलाई पाठेघरको समस्या हुन सक्छ। क्यान्डल बनाउने स्टेप बच्चालाई सजिलो हुन्छ। निहुरिने, दौडिने बच्चाले सजिलै गर्छन्, ठुलालाई यही गर्न अप्ठ्यारो हुन सक्छ। गीतअनुसार बालबालिकाको कला टिप्न सक्ने क्षमताको आधारमा स्टेप सिकाइन्छ। जान्नेलाई कम बिटको स्टेप दिइन्छ, नजान्ने र सिक्ने क्षमता कमजोर भएकालाई बढी बिटको स्टेप दिइन्छ। बिट भनेको ताल हो।
टिङ टिङ गर्दा के गर्ने, गुडुक गर्दा के गर्ने भनेर सिकाउनु नै बिट हो। टुडुक गर्दा के गर्ने भनेर सिकाउनु नै बिट हो। बढी बिट दिँदा छोटो स्टेप हुन्छ, कम बिट दिँदा लामो लामो स्टेप हुन्छन्। सामान्यतया बालबालिकालाई 16-8 बिट दिइन्छ, केसी भन्छन्। नृत्यसँग सङ्गीतको सम्बन्ध हुन्छ, शब्दको सम्बन्ध हुन्छ। जुन किसिमको धुन छ त्यही अनुसारको नाच हुन्छ। सङ्गीतको भाव अनुसार स्टेप सिकाइन्छ, कोरियोग्राफी गरिन्छ, शब्दले के भनेको छ त्यो पनि विचार गरिन्छ। सङ्गीत नसुन्नेले पनि नृत्य गर्न सक्दा रहेछन्। पोखरामा मनकामना बैरा विद्यालय छ, त्यहाँ बैरा विद्यार्थीको क्रियाकलाप हेर्न गइरहन्थे गोर्खा बस्दा। जस्तो गीतमा पनि उनीहरू नाचिदिन्थे। गीत बजेको हुन्थ्यो, हामी गीत सुन्थ्यौँ, नसुन्नेहरू स्टेप मिलाएर नाच्थे। गीत सुरु हुँदा नाच्न सुरु गर्थे, गीत अन्त्य हुँदा नाच पनि टुङ्ग्याउँथे। कवितामा, कथामा नाच्न सकिन्छ, समाचारमा पनि नाच्न सकिन्छ, केसी भन्छन्। शब्दलाई महसुस गरेर जुन किसिमले मुभमेन्ट हुन्छ त्यो नै नृत्य हो। यो सृजनात्मक किसिमले गरिने शरीरको चाल हो। आधुनिक हिपहप, सालसामा कोरियोग्राफी र स्टेप हुन्छन्। लोकनृत्य र सांस्कृतिक नृत्यमा पनि हल्का कोरियोग्राफी र स्टेप दिन सकिन्छ, तर धेरै चलाउन मिल्दैन, किनभने यस्ता नृत्यको आफ्नै नियम हुन्छन्। गुरुङ मगर समुदायमा प्रचलित घाटु नृत्य चलाउनै मिल्दैन, यसका आफ्नै तरिका छन्। कार्तिक नाचको आफ्नै विधि छ। पोछु, सेर्का, बालन, भजन जस्ता नृत्यका परम्परादेखि नै विधि निर्धारण भएका हुन्छन्, त्यसलाई बिगार्न मिल्दैन। जस्तै घाटु हात खुट्टाको ताल कम्मर मिलाएर नाचिन्छ। ताल मिलाउँदै उठ्ने, बस्ने र सुत्ने तरिका हुन्छ। मारुनी नृत्यको पनि आफ्नै स्टेप छ। हात चलाउने, खुट्टा चलाउने तरिका हामीले बिगार्न मिल्दैन, केसी भन्छन्। अब अभिभावक आफ्ना छोराछोरीलाई सङ्गीत स्कुल पठाउन थालेका छन्। निजी स्कुलले सङ्गीत नृत्य शिक्षक राख्न थालेका छन्। गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण बदलिँदै गएको छ। कोही कोही समय थियो क्षेत्री बाहुनले गाउनु हुँदैन भन्थे, सङ्गीत बजाउने काम दर्जीको हुन्थ्यो। अब मान्यता फेरिएको छ। लुकी चोरी गाउनुपर्ने बाध्यता थियो, त्यो हराएको छ। गीत सङ्गीतमा लाग्ने बिग्रिएको मान्छे भन्थे, छोरी बुहारीले नाच्न हुँदैन भन्थे। खास गरी क्षेत्री बाहुन समुदायमा नाच्न तिजै कुर्नु पर्थ्यो, पुरुषले नाच्न सत्यनारायण पूजा नै पर्खनु पर्थ्यो। नाच्न हुँदैन भन्ने समयमा पनि मनोरञ्जन गर्ने माध्यम चाहिँ नृत्य नै थिए, गीत सङ्गीत नै थिए। नृत्य मनोरञ्जन मात्रै होइन, यो थेरापी पनि हो। समाज परिवर्तन गर्ने तागत छ गीत सङ्गीतमा, किनभने गीत सङ्गीतले मानसिक स्वास्थ्य राम्रो बनाउँछ। नाच्दा आनन्द आउने नै भयो, हेर्दा पनि उत्तिकै आनन्द लिन सकिन्छ। लय मिलेको गीत होस्, सुर ताल मिलेको सङ्गीत होस्, यसमा मुग्ध नहुने कमै होलान्। गीत सङ्गीतको धुनमा पशुले समेत आनन्द लिइरहेको हुन्छन् भन्ने भनाइ छ। गीत सङ्गीत नृत्यभित्र केही कथा लुकेका हुन्छन्, त्यो कथा आफूले महसुस गर्नुपर्छ। माया, प्रेम, देशभक्ति, ईश्वरभक्ति, सद्भाव जस्ता तत्त्व पाइन्छन् गीतमा। त्यस्तै साना ठुला सबैमा खुसी ल्याउँछ। खुसीले मन शान्त बनाउँछ, शान्त भएपछि मनमा आनन्द आउँछ, आनन्द मनले काममा ऊर्जा थप्छ। लहर। नेपालमा तत्काल तीनवटा के काम होस् भन्ने चाहनुहुन्छ? एउटा ब्युटी कन्टेस्टमा सहभागी बालबालिकालाई मैले सामूहिक प्रश्न राखेँ। हामी सामान्यतया बालबालिकाले यो प्रश्नको उत्तर देलान् भनेर हत्तपत्त सोचिहाल्दैनौँ। देशको अवस्थाबारे बालबालिकाले के सोचिरहेका होलान् भनेर पनि सोच्दैनौँ, विचार बुझ्न खोज्दैनौँ, उनीहरूका कुरा राख्ने फोरम पनि बनाइदिँदैनौँ। समस्या बालबालिकामा होइन, हाम्रो सोचाइमा छ। त्यसबेला यो आयोजना गरिने यस्तो प्रतियोगिता चाहिँ उनीहरूको कुरा राख्ने फोरम पनि बन्दा रहेछन्। देशको अवस्थाबारे उनीहरूको धारणा बुझ्न लिटिल प्रिन्स एन्ड प्रिन्सेस 2016 का प्रतियोगीलाई मैले यही प्रश्न सोधेको थिएँ। राजनीतिक स्थिरता, शैक्षिक सुधार, बाल श्रम अन्त्य। मैले सोधेको प्रश्नको यो जवाफ हो 12 वर्षीय आयुष न्यौपानेको। लिटिल प्रिन्स एन्ड प्रिन्सेसमा 39 जना सहभागी थिए। परिचय राउन्ड, ड्रेस राउन्ड र प्रश्न उत्तर राउन्डमा 39 जना नै सहभागी थिए। यो राउन्डमा उनीहरूले देखाएको क्रियाकलाप मूल्याङ्कन गरेर 15 जना छान्नुपर्ने थियो। छानिएका 15 जनालाई चिफ जजले एउटा प्रश्न सोध्नु पर्थ्यो, त्यो प्रश्नको छुट्टा छुट्टै उत्तर दिनु पर्थ्यो। त्यही प्रश्नको उत्तरका आधारमा विभिन्न विधाका विजेता छान्नुपर्ने थियो। चिफ जज म थिएँ। चर्चित हास्य कलाकार रवि डङ्गोल, गायक तिलक बम मल्ल, नायिका शुभेच्छा थापा, नेपाल भाषाकी गायिका सजना श्रेष्ठ जज थिए। समय 3 मिनेट दिएको थियो। उत्तर 101 आयो। छान्नै धाउधौ भएको थियो। सबैको उत्तरमा राजनैतिक अस्थिरता हटाउनु पर्ने उल्लेख गरेका थिए। दोस्रो नम्बरमा धेरैले आत्मसन्तोष पछिको पुनर्निर्माण भने, कोहीले बाल अधिकारको सुनिश्चितता भने। मैले कोरियोग्राफीको स्वाद यहाँ पनि लिइराखेको थिएँ। 15 जना मैले के सोध्ने होला भनेर प्रश्नको प्रतीक्षा गरिरहेका थिए। हातमा क्लिप बोर्ड बोकेका थिए सबैले। सबैले एकनासे मतिर नजर लगाएका थिए। सबैको हेराइ एउटै, उभिने तरिका एउटै थियो, कलम समाउने तरिका एउटै, चुपचाप उभिएका, कोही हल्लिएका थिएनन्। हेर्दा लाग्थ्यो यी मन्दिरमा उभिएका भगवानका प्रतिमा हुन्। पहिलो राउन्ड सुरु गर्न पहिला सामूहिक नृत्य गरेका थिए। सेतो टी-सर्ट हाफ प्यान्टमा सजिएका सबैजनाको नृत्य मोहित पार्ने थियो। त्यहाँ पनि गजबको कोरियोग्राफी देखिएको थियो। यताउता गर्दा नागबेली बगेको नदी जस्तो आकार देखिन्थ्यो, कोही बेला समुद्रमा आएको छाल जस्तो देखिन्थ्यो। राष्ट्रिय नाचघरको हल खचाखच थियो। टिकट काटेर प्रतिभा हेर्न आएका थिए आफन्त। पहिलो चरणमा पनि मैले उनीहरू ऱ्याम्पमा उक्लने तरिका हेरेँ। यहाँ परिचय दिन आउँदा उनीहरूले आत्मविश्वास हेरेँ। म स्टेजमा जान्छु, केही गर्छु भने जस्तो फिलिङ्स निकालेर एक एक आए सहभागी।
बालिका खुट्टा क्रस पारेर क्याटवक गर्दै आए। साना साना नानीहरूको क्याटवक हेर्न लायक थियो। कोही आत्मविश्वासका साथ अगाडि आए, कोही चाहिँ लडे पनि। सानाले जे गर्दा पनि रमाइलो, लड्दा पनि सुहाएकै देखेँ मैले। अगाडि आएर परिचय दिए, केही प्रेरणादायी भनाइ पनि राखे। कोहीले कविताको अंश सुनाए, उभिएर फुर्ती साथ परिचय दिए, फर्किए अनि आफ्नो पोजिसन अनुसार लाइनमा गएर बसे। बालकले चाहिँ गोडा क्रस गर्नु नपर्ने रहेछ, सिधा हिँडे। त्यसै गरी अगाडि उभिएर परिचय दिए, फर्किए अनि लाइनमा बसे। 3 जना केटीको लाइन बन्यो, केटाको चाहिँ 2वटा मात्रै बन्यो। केटाको थोरै लाइन बन्यो किनभने केटा 13 जना मात्र थिए। यो राउन्ड सकियो। कोरियोग्राफीको स्वाद प्रतियोगी फर्कने बेलामा पनि चाख्न पाइयो। सबैजना एकपटक एउटा लाइनमा गोलो भए अनि एक एक गर्दै गए। दोस्रो चरणमा दुई दुईजना हात समातेर आए, आफ्नो पोसाक देखाए, एकैछिन उभिए, शारीरिक हावभाव देखाए अनि फर्किए। फर्केर एउटा एकातिर अर्को अर्कोतिर गए। जस्तो पोसाक छ त्यस्तै अभिनय पनि गरे। जातीय पोसाकमा हुनेले त्यही अनुसार अभिनय गरे। कोहीले शान्तिको सन्देश दिने पोसाक लगाएका थिए, कोहीले लालीगुराँस, कोहीले राष्ट्रियता झल्कने पोसाक लगाएका थिए। फेरि एक एक अगाडि आए, कोहीले के कोहीले के अभिनय गरे। पृथ्वीनारायण शाहको भेषमा आएका आयुषले चाहिँ एउटा औँला उठाए, सबै नेपाली एक हौँ भने अनि लाइनमा गएर बसे। फर्कदा एक एक गरेर फर्किए। फर्किएको दृश्य पनि आनन्ददायक थियो। नृत्य प्रतियोगितामा जस्तै सुन्दरी प्रतियोगितामा पनि म कोही ठाउँमा दर्शक भएर गएँ, कोही ठाउँमा अतिथि भएर गएँ, कोही ठाउँमा निर्णायक भएर गएँ। दर्शक भएर हेर्नुमा फरक छ, अतिथि भएर हेर्नुमा पनि फरक छ। दर्शक भएर जाँदा मिहिन तरिकाले हेर्नु पर्दैन, जज हुँदा हरेक कोणबाट हेर्नुपर्छ, किनभने प्रतिभा नाप्ने एउटा मात्रै मापदण्ड हुँदैन, हरेक कोणबाट हेर्नुपर्ने हुन्छ। हरेक व्यक्ति आफूमा प्रतिभाशाली हुन्छन्, कोहीमा के प्रतिभा हुन्छ, कोहीमा के। त्यही भएर प्रतिभा नाप्ने मापदण्ड पनि फरक फरक बनाउनुपर्छ। यो प्रतियोगितामा पनि विभिन्न विधा बनाइयो। Cute, discipline, friendship, best anchor, beautiful smile, personality, energetic, best acting, photogenic, popular, best dress, best talent जस्ता विधा निर्धारण गरिएको थियो। कोही अनुहार हेर्दा राम्रा होलान्, कोही अरू कुरामा कमजोर होलान्, तर अनुशासित होलान्, कोही मित्रता बनाउन जान्ने होलान्, कोही अभिनय गर्न जान्लान्। बालबालिकाको प्रतिभा अनेक कोणबाट हेर्नुपर्छ। अनेक कोणबाट हेरेपछि ऊ केमा रुचि राख्छ थाहा पाइन्छ। त्यही अनुसार वातावरण बनाइदिनुपर्छ अनि उनीहरूको आत्मविश्वास पनि त्यही अनुसार बढ्दै जान्छ। हाम्रो देशमा यस्ता सुन्दरी प्रतियोगिताको इतिहास लामो छैन। 19 वर्ष उमेरदेखि 24 वर्षका युवती सहभागी हुन पाउने गरी मिस नेपाल आयोजना गरिन्छ हरेक वर्ष। यो प्रतियोगितामा भाग लिन अविवाहित हुनुपर्छ। सन् 1994देखि मिस नेपाल हुन थालेको। पहिलो मिस नेपाल रुबी राणा हुन्। त्यस यता 2006 र 2008 गरी दुई पटक प्रतियोगिता भएनन्। 2008मा माओवादीले विरोध गरेकाले हुन सकेन। त्यस यता निरन्तर भइरहेको छ। सन् 1997मा मिस नेपाल र मिस वर्ल्ड प्रतियोगिता भयो। झरना बज्राचार्य पहिलो मिस वर्ल्ड भइन्। त्यही वर्ष मिस वर्ल्डमा भाग लिन गइन्। मिस वर्ल्डको इतिहास चाहिँ धेरै पुरानो छ। सन् 1951मा बेलायतबाट सुरु भएको यो मिस वर्ल्ड इरिक मोरलेले यसको सुरुवात गरेका थिए। पहिलो मिस वर्ल्ड स्विडेनकी किकी हकन्सन भएकी थिइन्। विवाहित महिलाबीच पनि यस्तो प्रतिस्पर्धा हुन्छ। यो प्रतिस्पर्धामा व्यक्तित्व विकास, समय व्यवस्थापन, नेतृत्व क्षमता, आम सञ्चार, महिला सशक्तिकरण, स्वास्थ्य चेतना, सेल्फ मेकअप जस्ता विषय सिकाइन्छ। सौन्दर्य प्रतियोगिता महिला हुँदै पुरुषमा पनि आइपुगेको छ। 2002बाट मिस्टर नेपाल हुन थाल्यो। सन् 2016देखि नेपाल पहिलोपल्ट मिस्टर वर्ल्डमा पनि सहभागी हुने भयो। मिस्टर वर्ल्डको इतिहास पनि लामो छैन। मिस्टर नेपालभन्दा 6 वर्ष मात्रै जेठो छ मिस्टर वर्ल्ड। सन् 1996बाट यो प्रतियोगिता सुरु भएको। पुरुष सौन्दर्य प्रतियोगितामा चाहिँ water skiing, mountain biking, marathon जस्ता खेलकुद पनि गराइन्छ। ठुलाका लागि गरिने यस्ता कार्यक्रमले व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका खेलिदियो। व्यक्तित्व विकासका लागि अनेक तालिम हुन्छन्। त्यसमा ठुलाबाट सिकेर बालबालिकामा पनि यस्ता प्रतियोगिता आयोजना हुन थाले। यस्तै प्रतियोगिता गराउन विभिन्न संस्था खुलेका छन्। Little Prince, Little Princess, Super Kids, Miss Teen जस्ता अनेक नामका प्रतिस्पर्धा हुने गरेका छन्। त्यसबाहेक स्कुल स्कुलमा समेत यस्ता प्रतियोगिता हुन्छन्। यस्ता प्रतिस्पर्धामा सहभागी बालबालिकामा के परिवर्तन आउँछ भनेर मैले अनुसन्धान गरेँ। धेरैजना भेटेँ, अनुभव सुने। प्रतियोगिता सकिएपछि आयुषलाई भेटेँ। उनको अनुभवमा उनको आत्मविश्वास धेरै बढ्यो। यो प्रतियोगिताले 25 दिन तालिम लिए। पहिलो कुरा अनुशासन सिके। अनुशासन हरेक क्षेत्रमा चाहिन्छ। घरमा चाहिन्छ, टोलमा चाहिन्छ, रोडमा चाहिन्छ, कार्यालयमा चाहिन्छ, स्कुलमा चाहिन्छ, व्यापार व्यवसायमा चाहिन्छ। रोडमा अनुशासन भएन भने दुर्घटनामा परिन्छ, आयुष भन्छन्। अनुशासनले आफूलाई उत्साहित बनाउँछ। आफू उत्साहित भएपछि अरूलाई पनि त्यस्तै हुन प्रोत्साहन दिन्छ। समय व्यवस्थापन, अभिनय, शारीरिक अभ्यास, नृत्य, आत्मसुरक्षा जस्ता विषय सिके त्यहाँ। आत्मविश्वास कसरी बढाउने भनेर पनि सिके। भित्री सुन्दरता देखाउने अवसर हो यो। सरू बराइली पहिलो मिस प्रिन्सेस हुन्। गोल्डन पिक स्कुलमा 8 कक्षामा पढ्दा यिनले यो ताज पहिरिएकी थिइन्। त्यस यता उनी मोडलिङमा पनि लागेकी छिन्। उनको आमा मिना रसाइलीको चाहना रहेछ छोरी मोडलिङमा लागेको हेर्ने। आमाको चाहना पुरा गरिदिइन् सरूले।
सरुको बुवा सरु सानै हुँदा बिते। आमा कामको सिलसिलामा अफगानिस्तान छन्। छोराछोरीको लागि यहाँ दुःख गरिरहेको छु सर, उनी फेसबुकमा भन्छन्। मिना सरुको कुरा गरिरहन्छन्। मनुलाई चिन्नभन्दा पहिलादेखि नै चिन्थे सरलाई। उनको स्कुल गोल्डेन पिकमा कसरी लेख्ने भनेर प्रशिक्षण दिन गएको थिएँ। त्यही क्रममा भेटेकी हुन् सरु। सुन्दरी प्रतियोगितालाई बालबालिका के भन्छन् र यस्तो प्रतियोगिताले के परिवर्तन आयो भन्ने जान्न उनीसँग पनि कुराकानी गरेँ। सुन्दर सुन्दरी प्रतियोगिताले भित्री रूपमा सुन्दरता मानिन्छ सरु। उनी व्यवहार राम्रो भयो भने मान्छे त्यत्तिकै सुन्दर हुने ठान्छन्। व्यवहार राम्रो छैन भने हेर्दा राम्रो देखिने मान्छे पनि कुरूप लाग्दै जान्छ। यस्ता प्रतियोगितामा भित्री सुन्दरता कसरी बढाउने र यसको भएको सुन्दरता कसरी बाहिर ल्याउने भनेर सिकाइन्छ। उनले मिस प्रिन्सेस वा सहभागी हुनु पहिला 4 साता तालिम लिइन्। तालिममा खाने तरिका सिकिन्छन्। कसरी खाने मैले सोधेँ। उनले सुनाइन्, खाँदा मुख नखोल्ने, खानेकुरा मुख खोलेर नभाग्ने, खाना माग्ने पनि तरिका हुन्छ, त्यही तरिका प्रयोग गर्ने। जस्तो रेस्टुरेन्टमा खाएको हो भने चम्चा प्लेटको छेउमा राख्नुपर्छ। त्यसो गरेपछि वेटर्सले कुरा बुझिहाल्छन्। खाना धेरै नखाने, एकैपटक ठुलो गाँस नहाल्ने, चपाएर खाने। चपाएर खायो भने पाचन प्रणालीलाई पनि फाइदा पुग्छ। उनी बालबालिकालाई कोरियोग्राफी सिकाउन थालेकी छन्। कोरियोग्राफी गर्दा उनी ती तरिका पनि सिकाउँछिन्। बस्ने पनि तरिका हुन्छ। बस्दा ढाड सिधा पारेर बस्नुपर्छ। यसो गर्दा स्वास्थ्यको हिसाबले पनि फाइदा हुन्छ। श्वास प्रश्वास गर्न पनि सहिलो हुन्छ। सरुले सिकेको अर्को तरिका हो यो। आफूभन्दा ठुला मान्छेको अगाडि बस्ने हो भने उपर खुट्टी लगाएर बस्दा सुहाउँदैन। गोडा जोडेर बस्नुपर्छ। आफूसँगका साथीसँग बस्दा जसरी बसे पनि भयो। सिटमा बस्दा पनि ढाड सिधा पारेर बस्नुपर्छ, सरु भन्छन्। बस्ने तरिका मिलेन भने अशिष्ट भइन्छ। अशिष्ट भयो भने जङ्गलीसँग तुलना गर्न सकिन्छ। अशिष्टले अमानवीय काम गर्छ। बोल्दा पनि ढङ्ग पुर्याउनुपर्छ। उमेर अनुसार बोलाइमा फरक ल्याउनुपर्छ। ठुलासँग बोल्ने तरिका र सानासँग बोल्ने तरिकामा फरक हुन्छ। मान्छे हेरेर कुरा गर्नुपर्छ, समय हेरेर कुरा गर्नुपर्छ, परिस्थिति हेरेर बोल्नुपर्छ। मान्छेको अगाडि कसरी उभिने यसको पनि तरिका छ। केटीले स्कर्ट लगाएर उभिएको छ भने गोडा क्रस गर्नुपर्छ, बसेको छ भने गोडा जोडेर बस्नुपर्छ। सरु धेरै जसो स्कर्टमा देखिन्छन्। यस्तै पोसाकमा सजिएर खिचिएको फोटो अपलोड गर्छिन् फेसबुकमा पनि। अप्ठ्यारो हुने भए त्यस्तो कपडा किन लगाउनु, मैले प्रश्न गरेँ। समय त्यस्तै छ, समयअनुसार चल्नुपर्छ, उनी सुनाउँदै थिइन्। पश्चिमी प्रभाव छ, त्यो प्रभावलाई हामीले नकार्न सकेका छैनौँ। हाम्रा पोसाक पनि राम्रा छन्। ग्ल्यामरस देखिन खोज्ने हो भने साडी पनि कम छैन। निहालेर हेर्ने हो भने साडीमा जति खुलेको व्यक्तित्व पश्चिमा पोसाकमा पनि देखिँदैन। आफ्नोलाई पनि ग्ल्यामरस रूपमा सिर्जना गर्न सकिँदैन, मैले सोधेँ। सकिन्छ, उनले जवाफ दिइन्, तर सकिएको छैन, किनभने मान्छेलाई शङ्का छ, मैले गरेको क्रिएसनलाई मान्छेले खिसी गर्ने हो कि भन्ने छ, अरूले उडाउने हो कि भन्ने डर छ। लिटिल प्रिन्स एन्ड प्रिन्सेसमा हाम्रा मौलिक पोसाकलाई आधुनिक शैलीमा प्रस्तुत गरिएको थियो। केही सहभागीको पोसाक हेरेँ मैले। नेपाली ढाकाको स्कर्ट बनाएको थियो। स्कर्ट धेरै छोटो थिएन, हेर्दा आधुनिक देखिने, तर हाम्रो समाजका सबै वर्गले पचाउन सक्ने थियो। हाम्रो मौलिकतालाई केही आधुनिक रूप दियो भने विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छ भन्ने उदाहरण लाग्यो मलाई। कसरी खान्छ, कसरी बोल्छ, कसरी हिँड्छ, आत्मविश्वास कस्तो छ, यिनै कुराले नै मान्छेको व्यक्तित्व झल्काउँछ। सुन्दा सामान्य लाग्छन् यी खाने, बोल्ने, हिँड्ने तरिका, तर यही नजानेर हाम्रो व्यक्तित्व विकास हुन सकेको छैन। नेताले लगाउन नजान्दा कस्तो प्रभाव पर्यो भन्ने उदाहरण हाम्रै सामु छन्। बोल्न नजान्दा विवादमा परेका उदाहरण त कति छन् कति। व्यवहार गर्न नजान्दा उच्च पदमा रहेकाले आफ्नो पदै गुमाउन पुगेका उदाहरण पनि छन्। 2064 सालमा संविधान सभाको चुनाव भएपछि तत्कालीन नेकपा माओवादी ठुलो दल भयो। ठुलो दलको हैसियतमा पुष्पकमल दाहाल प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि उनले नेपाली पोसाक दौरा सुरुवाल लगाएनन्, नेपाली पहिचान भन्दै कालो टोपी लगाए। कोट प्यान्ट टाई र कालो टोपीलाई आफ्नो पहिरन भने। उनले लगाएको टाई मिलेन भनेर आलोचना भयो। टाई कसरी लगाउनुपर्छ भनेर बहस भए। जेको पनि ड्रेस कोड हुन्छ। ड्रेस कोड मिलेन भनेर लेख लेखियो। पत्रकार रविन्द्र मिश्रले नेपाल म्यागजिनमा कसरी खाने, कसरी बोल्ने, कसरी लगाउने भनेर लेखै लेखे। लगाउने, खाने, बस्ने, बोल्ने जस्ता सामान्य तरिका सिक्दा पनि मान्छेको व्यक्तित्व निखारिन्छ। बालबालिकाका प्रतिभा बाहिर ल्याउने जुनसुकै प्रयास पनि खुलेर समर्थन गर्नुपर्छ, तर यसमा विकृति पनि आएका छन्। एक वर्ष प्रतियोगिता गरे, पैसा उठायो, अनि अर्को वर्षदेखि प्रतियोगिता गर्दैनन्। आफ्ना मान्छेलाई निर्णायक राख्यो अनि कसलाई जिताइदिने भनेर योजना बनायो। यस्तो गरेको आरोपमा केही इभेन्ट म्यानेजरलाई प्रहरीले पक्राउ समेत गरिसकेका छन्। यस्ता प्रतियोगिता कसरी चलाउने भनेर नियम बनाउनु जरुरी देखेँ मैले। प्रतिभा प्रस्तुतन गराउने उद्देश्यले गरिने यस्ता कार्यक्रमको लहर कुना काप्चा पुग्नुपर्छ। देशको कुना काप्चामा निमुखा बस्छन्, सहरमा पनि निमुखा छन्। कैयौँ बालबालिका खान नपाएर सडकमा भौतारिएका छन्, तिनको लागि खै अवसर? यस्ता प्रतियोगितामा पनि खाडल देखिँदो रहेछ। कमजोर आर्थिक अवस्था भएकाहरू सरकारी स्कुल पढ्छन्, त्यहाँ पनि प्रतिभा निखार्ने कार्यक्रम पुग्नुपर्छ, किनभने सबै बालबालिका समान हुन्, सबैले समान अवसर पाउनुपर्छ।